सन् 2023 को जनवरी 1 तारिखका दिन उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य के हुने भन्ने विषयमा अहिले विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। एका थरीले यसलाई सेतो हात्ती भनेका छन् भने अर्का थरीले चीनले थापेको ऋणको पासो भनेका छन्। 22 अर्ब रुपैयाँको ठूलो खर्चमा बनेको यसको व्यवस्थापन र सञ्चालनमा प्रशस्त रकम खर्च हुने तर आम्दानी भने नगन्य भएका कारण यसलाई उनीहरूले सेतो हात्ती भनेका हुन्। सेतो हात्ती र ऋणको पासो मात्र होइन, विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको समेत उनीहरूले भन्न भ्याएका छन्। चीनको एक्सपोर्ट इम्पोर्ट बैंकले प्रदान गरेको ऋण सहयोगमा चीनकै CAMC इन्जिनियरिङले बनाइदिएको विमानस्थल भएका कारण भारत असन्तुष्ट भएको र चीनप्रति अनुदार हुनेहरूले विमानस्थलको विरोध गरेको देखिन्छ। कतिपयले भने यो विमानस्थल भूराजनीतिक चपेटाको शिकार भएको उल्लेख पनि गरेका छन्। पृथ्वी राजमार्गको स्तरोन्नतिसँगै यो मार्ग चौडा बनेपछि पोखरा काठमाडौँको यात्रा अवधि छोटिने कारण विमानस्थल निर्माण गर्नु नै व्यर्थ थियो भन्ने तर्क पनि उनीहरू राख्छन्। वरपर डाँडाकाँडा र रनवे समेत 2500 मिटर लामो मात्र भएका कारण यो विमानस्थलको लोड पेनाल्टी बढी भएको र वाइड बडी जहाज पनि अवतरण हुन नसक्ने भन्ने तर्क पनि राख्ने गरिन्छ। यस विमानस्थलमा बोइङ 757 र एयरबस 320 सम्मका मध्यम जहाज तथा न्यारो बडीसम्म उडान तथा अवतरण गर्न सक्छन्। अब चर्चा गरौँ के पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु गल्ती थियो? पोखरेलीको 47 वर्षदेखिको लामो सपना, दबाब र आन्दोलनका कारण पोखरामा नयाँ विमानस्थल निर्माण सम्भव भएको हो। प्रधानमन्त्रीकै उपस्थितिमा पोखरा अहिले आएर देशकै पर्यटकीय राजधानी घोषणा भए पनि पर्यटनको हिसाबले पोखरामा 5 देखि 7 खर्ब रुपैयाँको लगानी यसअघि नै भइसकेको भनिन्छ। यति ठूलो लगानीको संरक्षणको लागि पनि यहाँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल बन्नु अन्यथा मान्न नसकिएला। कुनै बेला पोखराको नयाँ सडक चौडा पारिँदा यति ठूलो र चौडा सडक यहाँ किन चाहियो भन्ने गरिन्थ्यो, तर अहिले यही बाटो साँघुरो जस्तो प्रतीत भएको छ। देशले ठूलो पूर्वाधारमा लगानी गर्दा जुन जुन पूर्वाधारमा जति रकम लगानी भएको छ त्यसको लागत र ऋणको परिपूर्ति त्यही आयोजनाबाट हुनुपर्छ भन्ने तर्क व्यावहारिक होइन। अर्को कुरा, ठूला आयोजनाहरू आफ्नो क्षमता अनुसार सोचिए जस्तो गरी सञ्चालन हुन केही समय लाग्ने गर्छ। यस्ता आयोजना भविष्यलाई हेरेर निर्माण गरिने हो। यो विमानस्थलबाट हालसम्म नियमित अन्तर्राष्ट्रिय उडानहरू सुरु हुन नसक्नु तर व्यवस्थापन र सञ्चालन तथा सावा र ऋणको भुक्तानीका लागि रकम भने खर्च हुँदा ठूलो समूहमा चिन्ता जाग्नु स्वाभाविक नै हो। 22 अर्ब रुपैयाँको चिनिया ऋण सटही दर बढ्दा 26 अर्ब रुपैयाँसम्म पुगेको र 2092 सालसम्म सम्झौता अनुसार ऋण र ब्याज चुक्ता गरिसक्नुपर्ने सम्झौता भएको बताइन्छ। मुख्य कुरा के भने यस्ता आयोजना सञ्चालनका लागि सोही अनुसारको बजार, वातावरण, प्रचार प्रसार र प्रदान गरिने सेवा सुविधाहरू आकर्षक हुनुपर्छ। कोभिड-19 का कारण पनि भनेजस्तो वातावरण अहिले नै तयार नभएका कारण अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन नभएका हुन सक्छन्। केही अन्तर्राष्ट्रिय चार्टर्ड उडानहरू भने यो विमानस्थलबाट भइसकेका छन्। कतिपय अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले उडानका लागि चासो समेत राखेका छन्। त्यसकारण देशकै तेस्रो ठूलो यो विमानस्थल सेतो हात्ती र ऋणको पासो भन्दा पनि भविष्यमा सुनको अन्डा दिने कुखुरासँग तुलना हुन सक्ने प्रशस्त सम्भावना रहेको छ। यसका लागि धैर्यता र योजना भने अवश्य चाहिन्छ। कूटनीतिक वार्ता मार्फत भारतसँग आवश्यक नयाँ हवाई रुट लिने, प्रधानमन्त्री स्तरका भ्रमणको क्रममा चिनियाँ ऋणलाई अनुदानमा बदल्न आग्रह गर्ने र उत्तर तथा दक्षिण छिमेकी देशका विभिन्न सहरहरूसँग सिधा हवाई सम्पर्कको वातावरण तयार गर्न भने तत्काल नै अगाडि बढ्नुपर्ने देखिन्छ। अहिले विमानस्थल घाटामा सञ्चालन भए पनि ऋणभार बेहोर्न सक्ने क्षमतामा भने नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको सो संस्थाका अधिकारीहरू बताउँछन्।